बेहाल भयो जिन्दगी यो निर्मोहीको जालमा परी, आँसुको त मोलै छैन। के पो बिर्सिहालेछ ल, यही शब्द बिर्सेछु ल। यही खालको हाम्रो खेमराज गुरुङज्यूको गीत थियो, तर मेरो चाहिँ यो निर्मोही सिरमोहीको कसैको जालमा परेर होइन, यो दुःखको जालमा परेर जिन्दगी यस्तो भइरहेछ हजुरहरू। ल ओ तलको ठुलो रेल, यो चाहिँ सानो रेल होला। एक डिब्बा यहाँ छोडेछ। हात्ती जत्रो ढुङ्गा यो बाटोमा भएर यसको नाम चाहिँ हात्ती ढुङ्गा अरे। मान्छे चाहिँ अब उहिलेको जमानामा बजार आएर राति रात परेर यही ढुङ्गामा सुत्नु भएको थियो। अघि मैले हात्ती ढुङ्गा देखाएको थिएँ, त्यही ढुङ्गामाथि सुत्दाखेरि चाहिँ राति चाहिँ बाघले आक्रमण गरेर उहाँलाई चाहिँ बाघले चाहिँ अब खाएछ अरे। ल ठुलो रुखको फेदमा आइसक्यो, बल्ल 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 उकालो काट्यो। ल गर्मीले मार मार। ल हजुर सम्पूर्ण साथीहरूलाई आजको नयाँ भिडियोमा हार्दिक स्वागत छ। सम्पूर्ण साथीहरूलाई तपाईँहरू सन्चै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु आजसम्म, भोलि त के हुन्छ थाहा छैन। अनि आज चाहिँ अब यहाँ माथितिर माथिल्लो पुरानो गाउँतिर आज जाँदैछु म। त्यहाँको सरसामानहरू यसो हेर्न, बारीतिर बार बिरुवाहरू हेर्नुपर्ने छ। अनि यसो तरकारीहरू पनि खोज्नु छ क्या, निङ्रोहरू खोजेर ल्याउनुपर्छ भन्ने कुरा चाहिँ घरमा चाहिँ आदेश आयो। त्यही भएर म माथिल्लोतिर जाँदैछु। एकदमै गर्मी बढेको छ हाम्रो यो क्षेत्रमा चाहिँ, एकदमै घाम लागिरहेछ, गर्मी बढेको छ। पानी त घरिघरि पर्छ, हिजो राति पनि पानी पर्यो, त्यही भएर नि अलिक त्यति साह्रो गर्मी चाहिँ बढिगएको छैन, तर अस्तिको भन्दा निकै बढो। यो तालो तताइरहेछ घामले। अनि के गर्दै हुनुहुन्छ तपाईँहरू, कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ? एकदमै धेरै माया गरिरहनु भएको छ, धेरै धेरै धन्यवाद छ। आउँदो दिनहरूमा पनि यसरी नै माया गरिदिनु हुनेछ भन्ने अपेक्षा राखेको छु मैले। अनि अब आजसम्म घर बस्ने हो, भोलि या पर्सि, भोलि र पर्सिदेखि चाहिँ अब सङ्खुवासभा जिल्लाको यात्रा हुँदैछ मेरो। त्यहाँको भिडियोहरू हेर्नका लागि तयार रहनुहोस्। त्यहाँको यात्रामा के के हुन्छ, कस्तो कस्तो ठाउँहरू पुगिन्छ, त्यो भिडियोहरू हेर्नका लागि चाहिँ तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिँदै गर्नुहोला। अनि भिडियो मनपर्छ भने लाइक गरिदिनुहोस्, केही राम्रो छ भने राम्रो कमेन्ट गरिदिनुहोस्, मन परेको छैन भने सुधार्ने कुराहरू के गर्न सक्छु म त्यो कुराहरू कमेन्टमा लेखिदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। अनि आज त्यही हो, माथितिर या माथि उँभो जानुपर्ने छ, यो खोलै खोला। उता चाहिँ अब बाटो छैन नि त, माथि चाहिँ यही खोलाको बाटो हिँड्नुपर्छ। यो ठ्याक्कै कर्णालीको जस्तो हालत छ कि, यहाँ चाहिँ पुर्वकाे कर्णाली भन्छु म चाहिँ। पहिला पहिला त्यसो भन्दाखेरि साथीहरू धेरैजना हाँस्नुहुन्थ्यो। अनि यो चाहिँ अब इलाम जिल्ला हो खास। अनि पहिला पहिला हामी संस्थाहरूमा काम गर्दाखेरि काठमाडौँतिर थुप्रो नेपालभरिको लगभग 77वटा जिल्लाको साथीहरू अनि विदेशतिरको त्यो साथीहरूसँग भेट्दाखेरि चाहिँ घर कहाँ हो भन्दाखेरि इलाम, त्यो इलाम त इलाम। अनि ओहो तपाईँहरूको त घर इलाम रहेछ, कस्तो राम्रो ठाउँ भन्नुहुन्थ्यो क्या। अनि हामीलाई चाहिँ फेरि कस्तो कस्तो लाग्ने, अब एकदमै पछाडि परेको क्षेत्र इलामको पनि यो एकदमै गयो गुज्रेको, के भन्ने त्यो अब विकास नभएको एकदमै दुःखद कर्णाली। लगभग अहिले हामीले यो यतिखेर चाहिँ एकदमै सामाजिक सञ्जालमा भाइरल भएको कर्णालीको त्यो माथि दार्चुला, त्योभन्दा पनि खतरनाक ठाउँ छ कि यता माथि चाहिँ हाम्रो चाहिँ। अनि त्यही जस्तै छ, त्योभन्दा उच्चस्तरीय जीवनशैली छैन यो माथितिर यतातिरको हाम्रो। अनि त्यही छ अब, त्यही भएर यहाँ चाहिँ एकदमै अब बजार जान, स्वास्थ्य, शिक्षा एकदमै अप्ठ्यारो हुने यता माथिल्लो क्षेत्रमा चाहिँ, त्यही भएर यो पालिदेखि चाहिँ तलतिर अब झरेकोमा पनि 2-3 महिना भयो। अब त्यही हो, अप्ठ्यारो भएर अलि सजिलो ठाउँ खोज्दै खोज्दै अब जिन्दगी त्यही त रहेछ, सहज खोज्दै सङ्घर्ष गर्दै अगाडि बढ्ने नै जिन्दगी रहेछ। त्यही भएर तलतिर यसो अब जीवन यसो बाँच्ने कायदा चलिरहेछ हजुरहरू, के गर्ने, यस्तो छ यो हाम्रो ठाउँको यो बाटो। यो बाटो होइन के, खास गरी अब खोला हो, तैपनि अब बाटो मान्नु परेछ हामीले चाहिँ। यो हाम्रो ठुलो बाटो हो यो। अब अरूले हेर्दा चाहिँ खोला हो, तर हाम्रो लागि चाहिँ राजमार्ग नै मानौँ, त्यस्तो स्थिति छ। के के हुन्छ आज, के के छ त माथि मेरो पुरानो घरमा पुरानो बारीमा के के छ स्थिति, के भइसक्यो बार बिरुवाहरू, त्यो हेर्नका लागि आज जाँदैछु। बाटोमा चाहिँ खानेपानी, यो चाहिँ खानेपानी यसरी उभ्याउने, एकदमै मिठो पानी छ के, फेरि चिसो मिठो। फेरि खाने, त्यसपछि उकालो लाग्ने। यो चाहिँ हात्ती ढुङ्गा अरे, यो सर त्यहाँ परसम्म हात्ती जत्रो ढुङ्गा यो बाटोमा भएर यसको नाम चाहिँ हात्ती ढुङ्गा अरे है। यहाँदेखि चाहिँ सर उकालो लाग्ने यो ढुङ्गाको चाहिँ उहिले ऐतिहासिक कहानी रहेछ। यहाँको पहिला बसोबास गर्ने अग्रजहरूले चाहिँ के भन्नुहुन्छ अरे, यहाँ चाहिँ एकदमै जङ्गल ठुल्ठुलो मान्छे थिएन अरे पहिला। यता माथि माथि चाहिँ बस्ती थियो अरे निकै माथि चाहिँ, यहाँ तल तल चाहिँ बस्ती थिएन अरे। अनि यहाँ चाहिँ एकजना मान्छे चाहिँ अब उहिलेको जमानामा बजार आएर राति रात परेर यही ढुङ्गामा सुत्नुभएको थियो। अघि मैले हात्ती ढुङ्गा देखाएको थिएँ, त्यही ढुङ्गामाथि सुत्दाखेरि चाहिँ राति चाहिँ बाघले आक्रमण गरेर उहाँलाई चाहिँ बाघले चाहिँ अब खाएछ अरे। त्यस्तो त्यस्तो त्यो उहिलेको कथा पनि छ यो हात्ती ढुङ्गेको। अनि यो ठाउँको नामै हात्ती ढुङ्गे। ल यहाँ चाहिँ रेल ढुङ्गा, यो रेल जस्तो ढुङ्गा अरे, रेल जत्रो लामो ढुङ्गा अरे। अनि त्यही भएर यसको नाम चाहिँ रेल ढुङ्गा अरे। सर कति लामो छ हेर्दै जाउँ है त हामी। म चाहिँ खोलै खोला हिँडिरहेको छु। अनि यो चाहिँ रेलको झ्याल जस्तै छ रहेछ, टक्क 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 झ्याल जस्तो दुलो दुलो परेको। अनि कति लामो छ भने नि यो माथि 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 माथिसम्म यता जाँदैछ, अझै सकिँदैन। माथि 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 माथिसम्म रेल ढुङ्गा अरे यसको नाम। अनि यो ठाउँको नामै रेल ढुङ्गा। यहाँ माथिसम्म छ, यसको माथिबाट पनि देखाइदिन्छु होला हौ। यसको माथिबाट सर ठ्याक्कै रेल ढुङ्गा, रेलको माथि कुदिरहेको छु है म, ऊ तल तल तलसम्म अनि ऊ माथिसम्म। यति लामो ढुङ्गा छ, त्यही भएर यसको नाम चाहिँ रेल ढुङ्गा अरे। म चाहिँ उकालो लाग्दैछु, अब यसो जाने हो। ऊ तलको ठुलो रेल, यो चाहिँ सानो रेल होला। एक डिब्बा यहाँ छोडेछ तल, यो डिब्बा चाहिँ छोडेर गएछ। ऊ तल पुगिसक्यो अर्को रेल, यहाँ ठुलो रेल, यहाँ चाहिँ सानो रेल। यसो म चाहिँ जाने हो। ल यहाँबाट चाहिँ यसो खोला जान्छ, यसो जाँदा पनि पुगिन्छ, तर म चाहिँ यसो जान्छु उकालो। यसो उकालो जाँदा चाहिँ अलिक उकालो छ, गर्मीमा अलिक गाह्रो चाहिँ गाह्रै हुन्छ, तैपनि म यसो उकालै लाग्छु। अब यसो चाहिँ अब माथि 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 यो चाहिँ माई नगरपालिकातिर जान्छ यो बाटो गइयो भने। अनि म चाहिँ अब यता जान्छु। यो जहाँ बाटो चाहिँ उकालो डाँडा चढ्छ।
एकदमै गर्मी चाहिँ छ, अब घाम लागिरहेछ, तैपनि म उकालै जान्छु। अब यो खोलै खोला जाँदा पनि पुगिन्छ, पुग्नु चाहिँ अलिक शीतल शीतल हुन्छ, तैपनि निकै लामो घुमाउरो छ, त्यही भएर म यसो उकालै जान्छु। यस्तो उकालो छ। ल ल यहाँ चाहिँ खोला तर्ने, यो सानो खोला छ तैपनि एकदमै अप्ठ्यारो ठाउँमा भएर यो चाहिँ हाम्रो कान्छा बाजेको नाममा हामीले काकाहरूसँग मिलेर यो साङ्गो चाहिँ यो पुल भनौँ न, अब यो ठाउँको यो चाहिँ लगाएको थियौँ केही वर्ष अगाडि, 9-10 वर्ष भयो होला हाम्रो कान्छा बाजे बित्नुभयो। अनि उहाँको सम्झनामा चाहिँ केही धर्म होस् पुण्य होस् भनेर लगाएको, एकदम पुण्य पनि भयो पनि होइन। यहाँ चाहिँ अब एकदमै गाह्रो ठाउँ, यहाँ चाहिँ अब त्यो सानो काठहरूको के के को पुलहरू लाउनु पर्ने, केही वर्षमा एक वर्ष त्यस्तै मकिजाने। अनि यो चाहिँ अब 10-12 वर्ष भइसक्यो, राम्रै छ, अझै पनि धेरै वर्ष थाम्छ होला। उकालो जाँदैछु म यसो। ल खोलाबाट चाहिँ निकै माथि चढिसकेँ म चाहिँ। अब यसो गएर यसोबाट ऊ माथि कट्नु पर्ने छ, ठुलो रुखको फेदमा ठक्क पुगेछु, उकालो सकिन्छ। ल ल ठुलो रुखको फेदमा आइसक्यो, बल्ल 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 उकालो काट्यो। ल गर्मीले मार मार। ल ठुलो रुखमा आइपुग्यो। बेहाल भयो जिन्दगी यो निर्मोहीको छलमा परी, आँसुको त मोलै छैन। के भयो बिर्सिहालेछ। ल यही शब्द बिर्सेछु। ल ल यही खालको हाम्रो खेमराज गुरुङज्यूको गीत थियो, तर मेरो चाहिँ यो निर्मोही सिरमोहीको कसैको जालमा परेर होइन, यो दुःखको जालमा परेर जिन्दगी यस्तो भइरहेछ हजुरहरू। ल एकदमै उकालो काट्न साह्रो भयो गर्मीमा। उफ। ल गाउँ आइपुग्यो, आँप फल्दै रहेछ। ए कता गयो, देखिँदै छैन क्या आँप त। ए माथि माथि पनि राम्रो राम्रै फलिरहेछ आँप। पोहोर साल त एकै दाना पनि फलेन नि त आँप, योपालि चाहिँ अलिअलि फल्ने रहेछ। यहाँ चाहिँ त्यति फल्यो, परतिर कतिको फल्यो हेरौँ है त। ल फाइनल्ली घर आइपुग्यो। हालखबर कस्तो छ घरको, सबै फोहोरै फोहोर रहेछ। कति कति दिन भयो नआएको यहाँ, फोहोरै फोहोर भएको छ। अब सफा गर्नु पर्यो, के गर्नु पर्यो। आइज ल हालत यस्तो भइरहेछ ल गाउँको। ल हेर के के भइरहेछ, बिजोग सिजोग कस्तो छ तलतिर, तल्लो घरमा पनि के छ हालत, अब हेर्नुपर्छ एकचोटि चाहिँ। अब एकछिन हेर्छौँ, एकछिन चाहिँ हावा खानुपर्छ होला। आँप त फलेछ, मेरोमा पनि आँप त थुप्रो राम्रो फलेछ। अब योपालि आँप खान पाइन्छ। यो आरू पनि छिप्न आँट्यो, आरू पाकेको अरे, पाक्न आँटेछ। यो कहिले असारतिर पाक्छ अनि खान पाइने भयो। ल साथीहरू, मेरो घरमा गाउँमा पुरानो घरमा। ल साथीहरू, अब चाहिँ भारी तयार भइसक्यो मेरो चाहिँ। अनि एकदमै ठुलो पानी पनि पर्न आँट्यो, गाङराङ गुङडुङ गर्न आँट्यो, गाङराङ गुङडुङ गर्न थाल्यो, माथि माथि पानी पर्दैछ। मलाई नि पानीले कुट्ने होला। अब चाहिँ भारी सारी यसो तयार पारिसकेँ यस्तोहरू यसो अलिअलि।
बिउहरू के केहरू, खोर्सानीको बिरुवाहरू के के को बिरुवाहरू तयार पारिसकेको चाहिँ बोकेर उता जाने हो तलतिर। तल घरमा लगेर रोप्नु पर्ने छ। थोरै थोरै बारी छ तल चाहिँ। यहाँ चाहिँ अब थुप्रो बारी छ, तैपनि अब खेती गर्न सकिएकै छैन, स्थिति गाह्रो छ। तपाईँलाई थाहा छँदैछ, अघि पनि बताइसकेको छु, सधैँभरि बताइरहेको छु मैले। अनि पानी पर्ने चाहिँ एकदमै ठुलो हावा चल्न थाल्यो, माथि माथि चाहिँ गुडुङ गुडुङ गर्दैछ। अब चाहिँ टाप भाग्नु पर्यो म चाहिँ, गर्मी भएर कि चाहिँ अहिले चाहिँ पानी पर्न पर्न आँटेछु माथितिर चाहिँ। यहाँ चाहिँ घाम घामै छ, तर पानी आइपुग्ला जस्तो छ यहाँ पनि। त्यही भएर म चाहिँ अब लाग्नु पर्यो, लाग्छु अब तलतिर। लाग्नुपर्छ अब चाहिँ पानी पर्न आँट्यो। भारी पनि गह्रौँ गह्रौँै पो भन्छ त, थोरै थोरै लगाएको तै पनि गह्रौँै भइसकेछ। ल पानी पर्न आँट्यो गडङ गुडुङ, म चाहिँ कुद्दैछु आधा बाटोमा। बाटो चाहिँ यस्तो भएछ, हेर्नु त पुरै दह भएछ। यस्तो यताबाट अर्को बाटो आएको नि त म अहिले चाहिँ कुद्दैछु। यस्तो गडाङ गुडुङ गर्दैछ, म कुदै कुदै अब ठ्याक्कै आइपुग्यो घर। ल हैरान भएर लखतरान भएर बेहाल भयो जिन्दगी, अनि आइपुग्यो। ल ए सामानहरू के के छ, सामान हेरौँ। यहाँ ल्याइसकियो के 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 बिरुवा र निङ्रो पनि ल्याइयो। यस्ता बिरुवाहरू खतरा खतरो के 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 ल्याइयो, सबै ल्याइएछ यहाँ। अब घर आइपुग्यो। यता चाहिँ आज रमाइलो परिवर्तन भइसकेछ। आमामा ताजा ताजा। हाँ ओइ यसले बजाइसकेछ है। मेरो बिरुवा त ऊ यसले बजाउन आँटेको रहेछ नि। आज चाहिँ अब मासतिर गइहाल्यो। अघि डह्रो परिवर्तन भएछ। ऊ हेर्नु त यहाँ बार बिरुवाहरू पल्लो पारिपट्टिको छिमेकीहरूले यस्तो दामी गरी सुपारीको बिरुवा लाउनु भएछ। ल एकदमै ल घर आइपुग्यो। लखतरान भएर के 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 बार बिरुवाहरू ल्याइयो। अनि अब यहाँ चाहिँ रोप्नुपर्ने छ फेरि। अनि त्यही भएर आजको भिडियो चाहिँ यस्तै छ। घर आइपुग्दै परिवर्तन पनि आएछ, एकदमै रमाइलो पनि भयो। सम्पूर्ण साथीलाई आजको भिडियोबाट भयो। भतिज के छ भतिजको खबर? भतिज आज मेरो भतिजसँग थुप्रो भयो नभेटेको, आज भेटियो है। आज त भतिजको अनुहारले त उफ कस्तो ह्यान्डसम छ मेरो भतिज। थुप्रो दिनपछि भेट भएको भतिजसँग आज भतिज पनि भेट्न पाइयो। ल आजको भिडियो चाहिँ यति नै होला। अब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। भिडियो कस्तो लाग्दैछ, राम्रो लाग्छ भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, अनि नराम्रो लाग्छ भने चाहिँ कसरी सुधार्न सक्छु कमेन्ट गर्नुहोला। सम्पूर्ण साथीहरूलाई आजको भिडियोबाट बिदा चाहन्छु। नमस्ते, जय नेपाल, जय देश।